दर्शकबिन नमस्कार। नेपाल हिमालहरूको देश, सगरमाथाको देश भनेर विश्वमा चिनिन्छ। त्यही सगरमाथा आरोहण गर्नको लागि विश्वका कुना कन्दराबाट लाखौं पर्यटकहरू नेपाल आउने गर्दछन्। नेपालको लुकेको स्वर्ग जहाँ हिमालको काखमा क्रिकेट खेलिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले हालसालै एउटा भिडियो सामाजिक सञ्जाल प्लेटफर्म र टिकटक प्लेटफर्ममा सार्वजनिक गर्नुभएको छ। विश्वका अग्ला हिमालहरूको देश, सगरमाथाको देश नेपाल प्राकृतिक सौन्दर्यता, जैविक विविधता र अद्भुत भौगोलिक बनोटले भरिएको देश। तर नेपालका केही यस्ता ठाउँहरू पनि छन् जसको सुन्दरता देख्दा विश्वास गर्न गाह्रो हुन्छ, यति सुन्दर ठाउँ पनि हुँदो रहेछ। के ती ठाउँहरू विश्वमा परिचित छन्? के विश्वका पर्यटकहरू त्यस्ता लुकेका स्वर्गहरू हेर्नको लागि साँच्चीकै नेपाल आउने गरेका छन्? केही पूर्वाधारहरूको कमजोरीले गर्दा हामीले पूर्वाधार निर्माण संरचना बनाउन नसक्दा ती ठाउँहरू पछि परेका छन् त? अलिकति यहाँबाट चर्चा सुरु गरौँ। नेपालको सुन्दर सुदूरपश्चिमतर्फ, त्यो भूमितर्फ जहाँ हरेक डाँडाले एउटा कथा बोकेको छ, त्यो भूमितर्फ जहाँ हिमालको काखमा क्रिकेट खेलिन्छ। हामी कुरा गर्दैछौँ दार्चुलाको गौरव, सुदूरपश्चिमको शान, नेपालको लुकेको स्वर्ग अपि हिमालको। हालसालै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो सामाजिक सञ्जालमा अपि हिमालको काखमा नेपाली युवाहरूले क्रिकेट खेलिरहेको दृश्य सार्वजनिक गरेपछि यो बहस एउटा शिखरमा पुगेको छ। हरेक नेपालीको मनमनमा अपि हिमाल र दार्चुला एकचोटि त अपि जानै पर्छ कि क्या हो भन्ने कुतूहलता जागिसकेको छ सायदै। प्रधानमन्त्री बालेन्द्र शाहले हालसालै एउटा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभयो। कुनै सरकारी कार्यक्रम पनि थिएन, दार्चुला पुग्नु भएको पनि थिएन, अपि हिमालको कुनै विशेष कार्यक्रम थिएन। त्यहाँ केवल एउटा हरियो मैदान थियो, वरिपरि सेता हिमालहरू थिए र केही युवाहरू क्रिकेट खेलिरहेका थिए। यो थियो अपि हिमाल बेस क्याम्प। समुद्री सतहबाट करिब ४,२५० मिटर उचाइमा अवस्थित एउटा अद्भुत स्थान। भिडियो सार्वजनिक हुनासाथ हजारौं मानिसहरूले प्रतिक्रिया दिए। कतिपयले यसलाई संसारकै सुन्दर क्रिकेट मैदानको सम्भावना भएको ठाउँ पनि भन्न भ्याइसके। कतिपयले यहाँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन सुझाव दिए। कतिपयले पहिलोपटक अपि हिमालको नाम सुनेको पनि बताए र यहीँबाट सुरु भयो एउटा नयाँ बहस। किन यति सुन्दर ठाउँ अझै विश्वभर परिचित हुन सकेको छैन? किन सुदूरपश्चिमका हिमालहरू नेपालका अन्य हिमाल जत्तिकै चर्चित छैनन्? र आखिर के छ अपि हिमालमा जसले यहाँ पुग्ने जो कोहीलाई मोहित तुल्याउँछ? समुद्री सतहबाट ७,१३२ मिटर उचाइमा अवस्थित यो हिमाल सुदूरपश्चिम प्रदेशकै सबैभन्दा अग्लो हिमाल हो। सन् १८९९मा यसको पहिचान गरिएको थियो र सन् १९६०मा पहिलो पटक सफल आरोहण अपि हिमालमा सम्पन्न भएको थियो। तर अपि हिमालको महत्त्व केवल यसको उचाइमा मात्र सीमित छैन। यसको महत्त्व यसको भौगोलिक अवस्थिति, प्राकृतिक सम्पदा, जैविक विविधता र पर्यटन सम्भावनामा लुकेको छ। दार्चुलाको अपि गाउँपालिकामा रहेको यो हिमाल पश्चिम नेपालको हिमाली सभ्यता र संस्कृतिको प्रतीक मानिन्छ। जब बिहानको पहिलो घाम अपि हिमालको शिखरमा पर्छ र त्यो दृश्य हेर्नका लागि संसारका जुनसुकै कुनाबाट पर्यटक आउन सक्ने क्षमता यो हिमालमा छ। तर अपि हिमाल एक्लो छैन। यसको वरिपरि हजारौं वर्षदेखि उभिएका थुप्रै हिम श्रृङ्खलाहरू छन्। ६,८५० मिटर अग्लो कापाचुली हिमाल, ब्यास हिमाल, जेठी बहुरानी, सुनखानी, शङ्खमाला, चाँदे शिखर र अरू थुप्रै हिम श्रृङ्खलाहरू। यी हिमालहरूले सुदूरपश्चिमको आकाशलाई सजाइरहेका छन्। त्यसैले सुन्दर सुदूरपश्चिमको नाम पनि दिने गरिएको छ। त्यो सौन्दर्यताको पछाडि हिमालहरूको राज जोडिएको छ। सुदूरपश्चिम प्रदेशका ९ जिल्लामध्ये ३ जिल्ला हिमाली जिल्लामा पर्छन्, दार्चुला, बझाङ र बाजुरा। यो प्रदेशको करिब ४१% भूभाग हिमाली क्षेत्रमा पर्छ। नेपालका ७७ जिल्लामध्ये सबैभन्दा धेरै हिमाली भूभाग भएको जिल्ला बझाङ पनि यही प्रदेशमा पर्छ। तर यति विशाल हिमाली सम्पदा हुँदाहुँदै पनि सुदूरपश्चिमले त्यसबाट लिनुपर्ने आर्थिक लाभ उठाउन सकेको छैन, पाउन सकेको छैन। नेपाल आउने अधिकांश विदेशी पर्यटक हिमाल हेर्नका लागि मात्रै नेपाल आउँछन्, पदयात्रा गर्न आउँछन्। पर्वतारोहण गर्ने उनीहरूको विशेष रुचि बोकेर नेपाल आउने गर्छ। तर उनीहरूको ठूलो हिस्सा सगरमाथा, माछापुच्छ्रे, मनास्लु, धौलागिरी, लाङटाङ जस्ता हिम श्रृङ्खलाहरूसँग जोडिने गर्छ। तर यति धेरै हिमाली सम्पदाहरू भएको सुन्दर सुदूरपश्चिम हिमाली किल्लाबाट र हिमाली पर्यटनबाट अझै पनि टाढा बसेको छ।
जबकि हाम्रा नेपालका अग्ला अग्ला चुचुराहरू जो हिमालले पर्यटकहरू तानिरहेका छन्, ती हिमाली क्षेत्रहरू र जिल्लाहरूभन्दा केही कमी छैन सुदूरपश्चिममा। यहाँ त अझ झन धेरै हिमालहरू छन् जुन हिमालहरूलाई संसारले चिन्न बाँकी छ। कतिपय हिमालहरूलाई त नेपालले पनि चिनेको छैन, कतिपय हिमालहरूको नामाकरणै गरिएको छैन। अपि हिमाल पुग्ने यात्रा पनि आफैमा एउटा रोमाञ्चक यात्रा हो। दार्चुला सदरमुकामबाट विभिन्न रुट हुँदै बेस क्याम्प पुग्न सकिन्छ। गोकुलेश्वर, मकरीगाड, गुल्जर र घुसा हुँदै जाने रुट पर्यटकहरूको सबैभन्दा ठूलो रोजाइमा पर्छ। मकरीगाडबाट 2 दिनको पैदल यात्रापछि अपि बेस क्याम्प पुगिन्छ। यात्राको क्रममा घना जङ्गलहरू भेटिन्छन्, कलकल बग्ने खोलाहरू भेटिन्छन्, स्थानीय बस्तीहरू भेटिन्छन् र हरेक मोडमा नयाँ दृश्य देखिन्छ। जब यात्रु बेस क्याम्पमा पुग्छ, उसले एउटा अनुभव भेट्छ, एउटा यस्तो अनुभव जुन जीवनभर सम्झन लायक हुन्छ। अपि हिमाल क्षेत्र केवल हिमालहरूको भूमि मात्र होइन, यो जैविक विविधताको खजाना पनि हो। अपि नाम्पा संरक्षण क्षेत्रभित्र हिउँ चितुवा पाइन्छ, रेड पाण्डा, नाउर, घोरल, कालो भालु, डाँफे, मुनाल, चिल र अन्य सयौं प्रजातिका चराचुरुङ्गीहरू यस क्षेत्रमा पाइने गर्छन्। यसैले यो क्षेत्र साहसिक पर्यटन मात्र होइन, प्राकृतिक पर्यटनका लागि पनि अत्यन्त उपयुक्त मानिन्छ। आज संसारभरका पर्यटकहरू नयाँ अनुभव खोजिरहेका छन् र नयाँ नयाँ ठाउँहरूमा डुल्न खोजिरहेका छन्। उनीहरू केवल हिमाल हेर्न चाहँदैनन्, उनीहरू प्रकृतिसँग जोडिन चाहन्छन्, स्थानीय संस्कृतिसँग घुलमिल हुन चाहन्छन्। यही कारणले अपि हिमालको महत्त्व झन बढ्दै गएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक गरेको एउटा भिडियोले यही सम्भावनालाई उजागर गरिदिएको छ।